हामी एउटा कागती नर्सरी कागती बारीमा छौँ। यो कागती बारी चाहिँ हाम्रो नेपाल सरकारको पूर्व सहसचिव, कृषि सहसचिव दुर्गा प्रसाद दबाडीज्यूले गर्नुभएको छ र यो उहाँले आफ्नो सानो क्षेत्रफल भए पनि भरतपुर महानगरपालिका वार्ड नम्बर 18 को यो गुन्जनगर भन्ने ठाउँमा हो। यो चाहिँ सुन कागती हो र यी कागतीहरू क्षेत्रफलको हिसाबले त यो जम्मा 7 कट्ठा जति छ, तर यी बुट्टाहरू चाहिँ 3 वर्षका भए र यो अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ कि यति धेरै यहाँ फलिरहेको छ, फुल र फल सँगै छ। यहाँ हेर्न सक्नुहुन्छ। यो सरले चाहिँ यसमा खास गरेर कुन प्रकारको भिटामिनहरू अथवा यसको प्राङ्गारिक मलहरू दिनुहुन्छ भन्ने कुरा नि यसो बुझ्न चाहन्छौँ।
त्यसरी नै हो नि। यो चाहिँ 2 वर्ष 8 महिनाको बगैँचा हो। यसमा चाहिँ खास चाहिँ बिरुवा सार्ने बखत चाहिँ खाडल खनेर पाङ्गारिक मल राखिएको छ। त्यसपछि चाहिँ 2 वर्षपछि यो फल्न थाल्यो। यस वर्ष मात्रै करिब चाहिँ 13-14 क्विन्टल कागती मैले यसबाट बिक्री गरेँ र नियमित चाहिँ हप्ताको 2 पटक चाहिँ कागती टिपिरहेको छु, रेपिरहेको छु र पाक्दै पनि रहेको छ। यी फल चाहिँ पाकिरहेको छ, पाक्दै पनि रहेको छ र फुली पनि रहेको छ। पाकेको टिप्ने र गर्ने गर्छु। वर्षको दुईचोटि प्राङ्गारिक मल चाहिँ राख्छु। सँगसँगै के त भन्दाखेरि मैले यो वेस्ट डिकम्पोजर तयार गरेको छु। वेस्ट डिकम्पोजर ती ड्रमहरूमा वेस्ट डिकम्पोजर तयार गरेको छु।
यता अगाडि छन्, ड्रमहरू छन् यता।
वेस्ट डिकम्पोजर हरेक 15 दिनमा चाहिँ डिकम्पोजरको चाहिँ लाई चाहिँ स्प्रेयरको नोजल निकालेर जराको रुखमा पर्ने गरी चाहिँ हरेक 15 दिनमा चाहिँ राख्ने गरेको छ। र सँगसँगै के त भन्दाखेरि कम्पोस्ट मल त यसमा चाहिँ पर्ने नै भइहाल्यो, कम्पोस्ट मल राख्नै पर्यो। कम्पोस्ट मलको अलावा गत वर्षबाट मैले परीक्षणको रूपमा फिस बेस बायो फर्टिलाइजर, यो माछाका जुन कत्लाहरू चाहिँ आन्द्रा भुँडी टाउका जुन फ्याँकेको हुन्छ फिस चाहिँ माछा पसलेले, त्यसलाई चाहिँ पनि प्रयोग गर्ने गरेको छ। हरेक बोटमा चाहिँ करिब करिब 2 लिटर पर्ने गरी त्यो प्रयोग गर्ने गरेको छ। गत बर्खाको सिजनमा केही चाहिँ बोटहरूमा अलिकति पहेँलो देखिएको थियो, तर अहिले रिकभर भएर आइसक्यो। त्यही फिस बेस बायो फर्टिलाइजर र डिकम्पोजरको प्रयोगले फेरि रिकभर भएर आइसकेको छ। बिरुवाहरू अहिले हेर्दाखेरि चाहिँ स्वस्थ नै छन्।
खास गरेर अब यो फर्ममा चाहिँ अब कुनै पनि प्रकारको विषादीहरू प्रयोग हुन्न र यो कम्प्लिटली अर्ग्यानिक हो।
यसमा चाहिँ खास चाहिँ त्यही कारणले गर्दा मैले चाहिँ अर्ग्यानिकमा जोड दिनुपर्छ भनेर विषादीहरूको प्रयोग चाहिँ ज्यादै न्यून अथवा प्रयोग गरेकै छैन। यो फलिरहेको यस्तो राम्रो अवस्थाको चाहिँ कागती छ, यस्तो राम्रो अवस्थाको कागती छ। यो चाहिँ विषादी प्रयोग गरेकै छैन। मैले प्रयोग गरेको प्राङ्गारिक मल र अहिले बोडो पेस्ट चाहिँ लगाएँ, अनि त्यसपछि फिस बेस बायो फर्टिलाइजर र डिकम्पोजर यसको चाहिँ प्रशस्त मात्रामा प्रयोग गरेको छु। यसले चाहिँ राम्रै नतिजा दिने चाहिँ लक्षण मैले देखिरहेको छु।
अब यसपटक चाहिँ अब यो बिरुवामा मैले पनि हेरिरहेको छु र नियमितै कुनै एकै सिजनमा फल्ने जस्तो हिसाबले बोटमा त्यत्तिकै छ र फलेको छ, टिपेको छ, फेरि फुलेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ पुरै लटरम्मै चाहिँ कहीँ खाली छैन फल पनि र चाहिँ यसको फुल पनि त्यति नै छ। अब यसले धान्न नसक्ने जस्तो लाग्छ मलाई चाहिँ यसो हेर्दाखेरि कतिपय बुट्टाको चाहिँ त्यस्तै स्थिति छ। अब
यस्तै यस्तै टेक्नोलोजीका कुराहरू चाहिँ म यहाँहरूलाई जानकारी गर्छु। त्यसैले मेरो युट्युब च्यानलमा नियमित रूपमा चाहिँ हेर्ने र चाहिँ कमेन्ट र सजेसनहरू दिने गर्नुभयो भने अब यसबाट चाहिँ अवश्य पनि यहाँहरू लाभान्वित हुनुहुन्छ जस्तो लाग्छ।
ल, अब यहाँले देखिरहनु भएको छ लाइभमा चाहिँ यो सबै चाहिँ बगैँचा कति चाहिँ एउटा एउटा मात्रै बुट्टामा होइन कि यो चाहिँ यसरी चाहिँ फलिरहेछ। सायद एउटै बुटमा कतिसम्म फल्न सक्छ सर यसको अनुपातमा यो सबै राम्रो हुँदाखेरि?
यो त उमेरले चाहिँ बल्ल 2 वर्ष 8 महिना भयो, त्यसैले यसबाट ठुलो अहिले चाहिँ अपेक्षा त गरेका छैनौँ। तैपनि के भन्छ अहिले फलको स्थिति हेर्दाखेरि चाहिँ एउटा बोटमा कम्तीमा 50 किलो चाहिँ फल चाहिँ निस्कन्छ। तर यो ठुलो बोट भइसकेपछि 5 वर्ष पुरा भइसकेपछि चाहिँ सायद एउटा बोटबाट 60, 70 अथवा 90 किलोसम्म पनि फल उत्पादन हुन्छ भन्ने चाहिँ आशा लिएको छु मैले।
एकदम धेरै ठुलो धेरै राम्रो चाहिँ छ। कसैले यसमा प्रत्यक्ष चाहिँ जानकारी लिन चाहनुभयो भनेदेखि उहाँ सरसित चाहिँ यसलाई फार्म भिजिट अथवा पर्सनल भिजिट पनि गरेर जानकारी लिन सक्नुहुनेछ।
मेरो फोन नम्बर पनि छ। मेरो फोन नम्बर चाहिँ 9851159148 हो। यसमा सम्पर्क गर्नुभयो भने यहाँहरूले चाहिँ यो टेक्नोलोजी के गर्नुभएको, कसरी प्रयोग गर्नुभएको भन्ने कुरो चाहिँ जानकारी पनि दिन्छु र स्वयं चाहिँ फार्ममा चाहिँ भिजिट पनि गर्न सक्नुहुन्छ। अब चाहिँ यो उत्पादन दिने अवस्थामा परिणत भएको छ।
ल, thank you आजलाई।